So hello, welcome back to my another vlog guys everyone. के छ हाल खबर? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। भिडियोको क्वालिटी कस्तो छ, एङ्गल कस्तो छ थाहा भएन है। ठिकै होला जस्तो लाग्छ, अब जस्तो भयो भने ठिक छ। अनि आफ्टर लङ टाइम फेरि मैले भिडियो बनाएको छु गाइज, लभ एन्ड सपोर्ट गरिदिनु होला होइन। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैले सब्सक्राइब गरिदिनुहोस्। सो आज चाहिँ खासमा के छ भने कन्टेन्ट भनेको म चाहिँ कामबाट फर्किँदाखेरि कुन बाटो कसरी हिँड्छु होइन, त्यो चाहिँ म देखाउन जाँदैछु। म चाहिँ अहिले कामबाट फर्किँदैछु। म कता क्रोएसियाको स्लावन्स्की बोर्डमा काम गर्छु गाइज, एउटा पेकार भन्ने कम्पनीमा काम गर्छु। त्यसमा चाहिँ अब काम गरेको अहिले म 1.5 वर्ष भइसक्यो है। ठिकै छ, त्यस्तो नराम्रो पनि छैन, राम्रो पनि छैन, राम्रो खतरा पनि छैन। अब के गर्नु, काम त गर्नै पर्यो, नराम्रो भए पनि कहाँ जानु होइन। अब के अरे नराम्रो भए पनि अब गर्नै पर्ने हुन्छ काम चाहिँ हामीले। सो अरू कुरा भने त्यस्तै हो। आमामा औडी A4 कुदाइराखेको छ। औडी A4 चाहिँ मलाई बबाल मनपर्छ, सानो कम्प्याक्ट होइन, पावरफुल गाडी, जे होस् राम्रो मन हुन्छ। अब अरू कुरा त्यो छोडिदिउँ, गाडी भनेको आउट अफ कन्टेन्टको कुरा होइन। हाम्रो कन्टेन्ट भनेको बाटो, इलेक्ट्रिक स्कुटर, यसरी यो हाम्रो कन्टेन्ट है। अब हामीले बाटो यहाँ काट्नुपर्ने हुन्छ, तर बाटो काट्ने बाटो छैन, म यतैबाट काट्छु। यो चाहिँ स्लावन्स्की बोर्डबाट निस्किने टोल नाका हो गाइज है। यदि के जस्तो लाग्छ भने यो, अनि यो स्लावन्स्की बोर्ड होइन। अनि म चाहिँ यताबाट जानुपर्ने हुन्छ, यताबाट जानुपर्ने हुन्छ म चाहिँ। यस्तै छ यहाँको, दिनभरि बादल कुहिरो लाग्छ, घाम लाग्दैन। आज बल्ल बल्ल घाम लागेको, हिजो त दिनभरि चिसो भएर कालो दिन पनि है, कस्तो जाडो भएको हिजो चाहिँ। जस आज चाहिँ अलिअलि घाम लाग्यो, रमाइलो छ एकदम। घाम लाग्यो भने तर दिन राम्रै हुन्छ क्या, घमाइलो नै हुन्छ। सो त्यो गाइज, अब क्रोएसियामा एकदमै गाह्रो भइरहेको छ। क्रोएसियामा चाहिँ अब नयाँ वर्क पर्मिट पाउनको लागि चाहिँ हामीले ए लेभलको ल्याङ्ग्वेज सिक्नै पर्ने, जान्नै पर्ने भन्ने कुरा चलिरहेको छ। म पनि खासमा अहिले वर्क पर्मिट बिना नै काम गरिरहेको छु। मेरो वर्क पर्मिट छैन गाइज है, 2 महिना भइसकेको। खै अब अहिले त हाम्रो पुरानो रिन्यू गर्नको लागि भए पनि यत्रो टाइम लाग्छ क्या। अब पहिला पहिला त 15-20 दिन एक महिनामै आइपुग्थ्यो होइन नयाँ वर्क पर्मिट चाहिँ। तर अचेल चाहिँ खै के भएको, 2 महिना 2.5 महिना भइसक्यो मेरो वर्क पर्मिट आएको छैन। सो अब नेपालबाट आउनेहरूको चाहिँ थाहा भएन के छ। यहाँ चाहिँ मलाई चाहिँ गाह्रो छ, मेरो वर्क पर्मिट आएको छैन। मैले खासमा नेपाल जाने प्लान पनि गरिरहेको थिएँ, अब वर्क पर्मिटै नभए चाहिँ नेपाल कसरी जानु होइन, पछि फेरि आउन गाह्रो हुन्छ। सो हेरौँ, अब वर्क पर्मिट आयो, मेरो वर्क पर्मिट आएर टिआरसी लगाएँ मैले बनाएँ भने चाहिँ अनि बल्ल म नेपाल जान्छु। नेपाल गएर एक महिनाको छुट्टी जाँदैछु। एक महिनाको छुट्टी भनेको खासै धेरै त होइन, तर पनि अब केही नहुनुभन्दा त होइन, ठिकै छ। गएर फ्यामिली भेटेर आउँछु एक महिना। अरू भने त्यस्तै हो गाइज। अब मेरो स्कुटरमा चाहिँ हल्का हावा पनि कम छ जस्तो लाग्दैछ, हावा पनि भर्नुपर्ने छ। यहाँ त अहिले क्रिसमस लागिसक्यो है, नेपालको दिवाली लागे जस्तो नेपालमा। जता गयो लाइटै लाइट यताउता त्यस्तो छ। मेरो स्कुटरमा चाहिँ हल्का प्रब्लम आइराखेको छ। यो मोबाइलसँग कनेक्सन हुँदैन, ब्लुटुथ पनि के भयो। लै लै केटा हो, सबजना केटाहरू कामबाट फर्किँदैछ, सँगै काम गर्ने भाइहरू हो। साला कस्तो डर लाग्दो छ यार। म चाहिँ अहिले हावा भर्नुपर्ने हुन्छ पेट्रोल पम्पमा, जिएलएसको डेलिभरी पिकअप पोइन्ट अर्डर गर्नुभयो भने तपाईँको त्यहाँ आइपुग्छ। अनि कस्तो ठाउँमा बाहर राखेर गाडी छ, यस्तो छ भाइ यहाँको। अब कस्तो है, चिसो मौसममा रुखहरू त सबै पातहरू झरेर है, सुकेको जस्तो देखिन्छ क्या, अचम्म लाग्छ यार। त्यही हो शीत डोलर। नेपालमा, हाम्रो नेपालमा भएको भए तराईमा यस्तो ऊ पर्दा चाहिँ शीतलहर परेको भन्थ्यो। यहाँ त खै के भन्छ, फग होइन, फगै त होला नि, फगी डे। अब यस्तै छ। मेरो बाइक किन्ने सपना पनि अधुरै होला जस्तो छ। मेरो वर्क पर्मिट आएको छैन, तनावै तनाव छ गाइस। युरोप भन्नु मात्रै हो, यो क्रोएसिया भन्ने ठाउँ चाहिँ आउन चाहिँ अलि सजिलो भएर मान्छेहरू क्रोएसिया चुज गरेको हो होइन मान्छेहरूले। तर यहाँ आउन यति अरू कन्ट्री जस्तै गाह्रो भइदिएको भए चाहिँ यहाँ कोही पनि आउँदैन थियो होला क्या। यहाँ चाहिँ लास्ट नराम्रो ठाउँ, यहाँ त यहाँको सिस्टमै यस्तो खै के हो होइन। अब पोहोर साल यो लगाएर मेरो 3 वर्ष भइसक्यो होइन, 3 वर्ष पछाडि पनि मेरो वर्क पर्मिट दिँदै दिन्न क्या मलाई। अब के भन्नु, 3 वर्ष पछाडिसम्म पनि वर्क पर्मिट दिन गाह्रो मान्छ। पुरानो मान्छेलाई त रिन्यू गर्न त गाह्रो नहुनुपर्ने हो नि खासमा होइन। यो बाटो चाहिँ मैले आजसम्म देखाएको छैन भ्लगमा। म चाहिँ कामबाट फर्किँदैछु अहिले, अनि यो बाटो चाहिँ बिहानै 5 बजे निस्किन्छु, अनि त्यसपछि अहिले 2:30 बजे फेरि फर्किन्छु होइन। आज चाहिँ म तपाईँहरूलाई मेरो काममा जाने आउने बाटोको भिडियो बनाएर टक्क हाल्दैछु गाइज। त्यस्तो खासै नयाँ नौलो त केही पनि छैन, यस्तै हो होइन। को हो यस्तो केटा जस्तो पनि देखिने, केटी जस्तो अगाडिबाट केटी रहेछ, साइको रहेछ, उडाइरहेछ। अनि अब ऊ यहाँ हरिम्याक जाँदै रहेछ, हरिम्याकलाई पनि तानेर लानु पर्यो होइन। केटीहरूलाई देखाउनु। यहाँ चर्च छ, मैले यसको सर्ट भिडियोहरू त हालेको थिएँ। ओ कुया, क्रिसमसको लागि सजाउँदै रहेछ, क्या दामी, राति खतरा देखिन्छ होला। आइदियो हरि, यहाँ झुन्डे, यहाँ झुन्डी न, म भ्लग गर्दैछु, मुला भ्लग गर्दै जानुपर्छ दुईजना।
होइन यो साइकल हुन्छ क्या। ए होइन, यो साइकल यस्तो हुन्छ क्या।
हो र?
अँ त्यही हो।
कसम, आइफोन 16 प्रो म्याक्स 1 टेराबाइट बोक्ने मान्छे हेर त साइकलमा, बेजती भयो नि भाइ। अनि नाइकीको जुत्ता लाउने, आइफोन 16 प्रो म्याक्स बोक्ने,
नाइकी 17,000 17,000 लगभग होला।
अनि लास्टमा चाहिँ साइकलमा भएन, एउटा बाइक किन्न पर्यो।
पछाडिबाट फुल भर्सन देखाउनु न साइकलको त।
फुल भर्जन देखाइसक्यो त पुरै, उतैबाट ह्यारीको बारेमा मैले चर्चा परिचर्चा गरेर आइसकेँ।
तपाईँले के लाग्यो त्यसरी प्याराग्लाइडिङ गर्ने?
प्याराग्लाइडिङ त्यस्तै त्यस्तै हो,
अझै अझै बाँच्नुपर्छ म त। अझै अझै देख्न पाइन्छ त।
बाँचिराख्यो भने। यो गाडीवाला ऊ त्यहाँबाट छिरेको थियो, यहाँबाट निस्क्यो यार।
कुन चाहिँ
यो गाडी, सेतो गाडी ऊ त्यहाँबाट छिरेको थियो क्या अघि। कस्तोमा तिमीहरूको कटारीमा नि यस्तै हुन्छ भाइ, कुहिरो लाग्ने, घाम नलाग्ने।
यो यस्तो होइन, यस्तो त हुँदैन,
अहिले भर्खर घाम लागेको थियो, म भ्लगमा घमाइलो दिन्छ आजको भनेर भनिरहेको थिएँ।
बरु चाँडो हुन्छ। हुस्सु लाग्यो भने कि झ्याप्पै लाग्छ।
तर फाट्छ होइन।
तर फाट्छ
यो हेर न, यहाँ त 1 घन्टा घाम लाग्छ, 10 मिनट घाम लाग्छ, 10 मिनट हुस्सु लाग्छ यार, औडै छ यार।
क्या माकसम होइन। अनि
तर लास्टै चिसो है यो हुस्सु लाग्दा क्या।
अति नि यार, यो के चल्यो
ल ल, हामी त छिटो छिटो जानुपर्छ, उता राजेन्द्र सर कुरेर बस्नुभयो होला।
आज त उहाँ 3 बजे आउनुहुन्छ अनि त्यही भएर गाह्रो छ
ए हो र, आधी घन्टा पछाडि त हो नि, गएर टट्टी सट्टी गर्दा ठिक्क त हुन्छ नि होइन?
होइन।
कि यतै हानिदिने 1 घन्टा?
के छ
स्माइल आयो ह्यारीको,
हानौँ सही
ह्यारी म्याक। नभए शनिबारको लागि राखेको छु कि मैले दुई दुईवटा, दुईवटा, एउटा तँलाई एउटा मलाई, शनिबारको लागि।
भोलिको लागि। ल
शनिबार भन्नाले शनिबार साँझको लागि क्या।
अँ
अब भोलि बिहान त काम छ होइन। के अरे ह्यारी?
आज पनि पैसा आएन है।
आएन नि, आउँदैन नि आज, कहाँ आउँछ यार। ओ मा, यस्तो चिसोमा चराहरू किन मर्दैन यार? यो घरलाई राख्छौ, क्रिसमस चाहिँ यो घरलाई लाग्ने रहेछ यार। हल्का नाइटमा आउनुपर्छ जहिले, यस्तै हो नि।
कस्तो खतरा सजाइदिन्छ होइन?
होइन।
अँ यार, मासाला कस्तो देशमा आइएछ यार, युरोप भनेर।
गुन्डु हो क्या यो, ऊ बस्दैन गुन्डु
अँ गुन्डु केपी बस्ने ठाउँ होइन, केपी र महेश बस्नेत बस्ने ठाउँ हो क्या यो। महाकसम औडै ठाउँ हो। यस्ता मान्छे ठाउँमा।
गुन्डुमा ल्याएर सट्याउनु पर्ने कुखुराहरूलाई
ओमा कसले ढुकुर पोलेर खाएछ होइन, ढुकुर मारेर पोलेर खाएछ कि ढुकुर कि परेवा।
हो। पैसा भए 1 किलो जति, 1.5 किलो 1 किलो जति,
ओ सेट, मार्केट जानुपर्ने थियो यार, मार्केट छिरेर आउँला भनेको बिर्सेछु यार।
1 किलो जति सुँगुरको झोल बोसोवाला होइन, अलि ऊ मासु ल्याएर पछाडि आगो बालेर माथि पोलेर टमाटरको अचार बनाएर त्यो साग ल्याएर क्या, अनि सागमा हाल्दै हल्का जेडी होइन, जेडी त पैसा अहिले कहाँ छ, अनि त्यो 2-3 रुपियाँको अलि ठिक्क अलि झनक्क हुने खालको जे पाउँछ।
अँ अनि जेडी जेडी पनि चाहियो, अनि के खाने त? तर त्यस्तो खाना सबै हराउँछ अनि त्यो जानेको तर जाने बित्तिकै खाना बनाऊँ, खाना बनाऊँ जाने बित्तिकै।
यहाँ मजा हुन्छ यार।
भोलि ड्युटी छ कि नै?
तपाईँ उ गर्नु न, भात उता बसाल्नु, तरकारी छ मसँग, तरकारी छ छैन तपाईँको?
भोलि ड्युटी छ कि नै? ड्युटी छ? मेरो छ नि बिहानै यार।
ए बा हो र।
के तरकारी छ भाइ? के को मासु? हिजो राति बनाएको? त्यो खान्न म।
बेलुका बनाएको कस्तो मिठो हुन्छ, अझै जाडोमा त
अब त्यो मलाई पानी अनि ब्रोइलर कुखुरालाई पानी हालेर झोल हालेर सिस्टिक लगाएको म त।
कहाँ सिटी लगाउनु, त्यसमा सिटी लाग्दै लाग्दैन। त्यहाँ हेर्नु न त्यो पिस हेर्नु थाहा भइहाल्छ।
ब्रोइलर पनि होइन फेरि।
अहिले त पकाएर छोडेर खानु परेन, त्यो पकाउँदा पकाउँदै भन्दा तातो भन्दाखेरि अहिले गएर त्यो ग्रेभी भएको खानु त यस्तो मिठो हुन्छ जाडोमा।
अँ अँ
पछाडि राख्ने हो क्या त्यो, उता किचन बनाउँदै छैन, हो त्यहाँ राख्नुपर्छ।
अँ होइन, बुङ्गुर पकाउनु पर्छ, बुङ्गुर खानुपर्छ।
अँ
भात त पकाउँछु म तँलाई पनि, तर बुङ्गुर खानुपर्छ।
होइन
जाडो भयो, डेन्जर चिसो हान्यो नि। ऊ त्यहाँ तल घाम लागिरहेको थियो यार, यहाँ यस्तो छ।
त्यहाँ अघिसम्म घाम लागिरहेको हो यार।
के भएको यो क्रोएसियाको वेदर?
बिहान
भाइ हावा छैन रहेछ त, हावा गोतो पो छ त पछाडि।
हो
अनि यति 50 किलोको मान्छेले नि नदब्नु पर्ने। 50 कि कति अरे? 57? ला 60 पुग्नै आँटेछ। Dobar dan, kako si? बड्डो हो त, चिलमा छ। यहाँको मान्छेहरूलाई बाल हुन्न है, जाडो भयो भने जे भने
यार है,
कस्तोमा पिङ्की छ, पर्पल छ, कलर पनि घरको कलरहरू पनि कस्तो कस्तो यार। ओरेन्ज छ, रेड छ, फेरि यता अर्कै कलर आयो, यता व्हाइट छ। फेरि यहाँको घरहरू चाहिँ रङ्गाएको हुँदो रहेछ धेरै। त्यो गाइस यहाँको चिसो यस्तो छ है। ओ यहाँ फेरि कलरै यो घर पनि कन्स्ट्रक्सन भएको 1.5 वर्ष भइसक्यो, जस्ताको तस्तै छ, बनाउँदैन कि के हो। तल बिहान हानिदियो क्या क्रोएसिया गभर्मेन्ट। यो पसलको नाममा लुटुवाहरू साला महँगो महँगो बेच्ने, यस्तै पसल थाप्नुपर्छ हो यार। फेरि यो गाडी यहाँ देखियो यार, BMW आमामामा एक्स ड्राइभ, नयाँ BMW ल्याएर रहेछ। ट्र्याक्टर पनि मेसी, यहाँको मेसी यस्तो हुँदो रहेछ। म चाहिँ अब यताबाट जानुपर्ने हुन्छ, किनभने मैले हावा भर्नु छ गाइस है। अहिले चाहिँ हावा भर्नुपर्ने हुन्छ। हावा कम छ स्कुटरमा, अलिक कम कुदेको जस्तो लाग्दैछ। म हावा भर्छु।
कहाँ हो र के हो
एउटा हनाएर गएको भए नि हुन्थ्यो नि।
नि केटाहरू।
कहिले आउँछन् यार?
3:30।
निदाइसकिन्छ यार।
किन?
सुतिहालिन्छ क्या चाँडै।
मेरो 3 बजेबाट हो।
3 बजे हुन्छ, 3:30 होला नि।
3 हो।
हँ?
माथि त हो, 3 हो।
हो र? माथि गरे सचर?
कहिले हाल्नु यो?
यो अस्ति मगाएको थिएँ, आज बिहान हालेको। जाडो अति जाडो भएर क्या। यो पन्जाले नि नभ्याएको क्या।
केही हुन्न होला नि यो त।
अँ, भिज्दैन, वाटर प्रुफ हो। अनि भिज्दैन। यो ह्यान्डल पनि त्यो बटनहरू पनि छोप्छ।
मिल्छ?
हँ?
चाप्न मिल्छ?
के गर्न?
चलाउनु मिल्छ?
ढुक्क नि, यही भित्रैबाट हो नि यहाँ।
ए, ल दाइ ल।
ल चल्दिने?
ल।
कति बजेर हो? मेरोमा पनि हावा कम छ यार भाइ। हाल्यौ?
हजुर।
हालिसक्यौ? नहाल्ने? मेरो यसमा चाहिँ हावा कम भएर अलिकति यो के अरे स्पिड पनि नकुद्ने अनि माइलेज पनि कम दिने भइरहेछ यसले। के भएको यसो बुझ्नु पर्यो गाइज होइन। अरू कुराहरू त्यस्तै हो, जिन्दगीको गोरेटोमा यस्तै छ। ल धेरै कम रहेछ मात्र। बल्ल भरियो, बल्ल भरियो। अब चाहिँ ठिक छ, यति भयो भने चल्छ। अगाडि हेरौँ कति छ। ल टायर त ड्यामेजै पारिसकेछ गाइज है। अब यस्तै हो स्कुटर, ठिकै छ, अहिलेसम्म चलिरहेछ। किनेको कति 5 महिना जति भयो कि, 5 महिना यस्तै भयो होला जस्तो लाग्छ है। अहिलेसम्म पङ्चर पनि भएको छैन, अलिक कम छ यसमा पनि। थपिदिउँ। 5 महिनामा जो हावा मात्रै भर्ने भइरहेछ। जो अब के अरे त्यो पङ्चर चाहिँ भएको छैन अहिलेसम्म, दुःख दिएको छैन। अब नेपालमा भए मोटो भ्लग हाल्नु हुन्थ्यो गाइज है। क्रोएसियामा स्कुटर भ्लग भए पनि हालिरहेको छु, माया देखाइदिनु होला होइन। अब यहाँनिर के पन्जा लगाउने यत्तिकै जानु पऱ्यो। ओइ बल्ल पो हल्का कुद्यो यार, लास्टै हावा कम भएर रहेछ नि त। ल बल्ल हल्का कुद्यो यार। ल अहिले त कुद्यो नि, म त अहिले हल्का कुद्यो बरु, हावा कम भएर तनाव भइरहेको छ। सो त्यो गाइज, अब म यो भनेको मालीपारिस स्ट्रिट हो। यो चाहिँ यो स्ट्रिटको नाम चाहिँ मालीपारिस हो। यहाँबाट सिधै गएर राइट लियो भने मेरो घर आउँछ, म बस्ने घर होइन। अनि अब मेरो स्कुटरमा चाहिँ जाडो हुन्छ भनेर तपाईँहरूलाई देख्नुभयो होला, यस्तो सेटअप छ मेरो होइन। यो चाहिँ यहाँको लोकल बस हो, भोल्भोको रहेछ, लोकल ट्रान्सपोर्टेसन। ओए गाडी रहेछ यहाँ, ब्याक गर्न लागेको के हो? डर लाग्छ यार, यस्तो त ब्याक गऱ्यो भने झम्मै हानिदिन्छ, देख्दैन पछाडि। सो त्यो गाइज एभ्री वान, माया देखाइदिनु होला, लभ एन्ड सपोर्ट गर्नु पर्यो, लाइक सेयर सब्सक्राइब सेयर है। त्यही हो, सक्यो, बाई बाई। टुङ टुडुङ।